नेपालमा रहेका सबै इसाई साथीहरू, पास्टरहरू लगायत सबै मेरा मित्रहरू हुन्।
आहा, तपाईँले त एक नम्बर कुरा गर्नुभयो।
क्रिस्चियन हुनको लागि त्यो नेपाली गएको एउटा खाली पेट भोकका कारणले, एउटा गरिबताका कारणले, एउटा लोभ लालचका कारणले, एउटा अरूले फकाइ फुल्याएका कारणले गर्दा ऊ गएको छ त्यहाँ। उसले अन्जानमा नबुझिकन ऊ गएको। हामीहरूले यो देशबाट यिनीहरूलाई त हामी लखट्छौँ लखट्छौँ।
ला, फेरि के भयो तपाईँलाई? शैतान चढ्यो कि क्या हो?
तपाईँ कस्तो अजिबको।
ए, इसाईहरू मेरो मित्र भन्दै विरोध गर्दै हाँस्नुहुन्छ तपाईँ।
मैले इसाईको कहाँ विरोध गर्छु? मैले बारम्बार तपाईँलाई भन्दैछु, अहिले पनि मैले भने इसाईको कहाँ विरोध गर्छु।
ए त्यसो हो, ठिकै छ। त्यसो भए परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिउँ।
सबै पास्टर र इसाईहरू पत्तासाप कुन दिन हुन्छन् भने जुन दिन विदेशी पैसा नेपालमा इसाईमा आउन बन्द हुन्छ, जुन दिन विदेशबाट पैसा आउन बन्द हुन्छ, जुन दिन दशांश भेटी नेपाली जनताले बन्द गर्छन्, त्यस दिनदेखि पास्टरहरूको पनि खेल खत्तम, चर्चहरू बन्ने पनि खेल खत्तम, त्यहाँबाट सबै उही ड्याङका मुला हुन्छन्।
ला, फेरि के भयो तपाईँलाई? खुस्केको जस्तो कुरा गर्नुहुन्छ तपाईँ त।
तपाईँ कस्तो अजिबको।
हेत, यो चाहिँ अति भयो है। इसाईहरूको विरोध गर्दै इसाईको विरोध कहाँ गर्छु म भन्दै के गर्नुभएको यस्तो? कति दिनसम्म तपाईँले यस्तो गर्नुहुन्छ?
ईसा मसीह झुटो रहेछ भनेर नेपाली जनताले प्रमाणित गरिसकेपछि, सारा जनताले प्रमाणित गरिसकेपछि स्वयं तपाईँले पनि ए हो रहेछ है, बाइबल झुटो रहेछ, एउटा लेखिएको मात्रै रहेछ, यो संशोधन गर्दै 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 आएर हामीलाई बेकुफ बनाएको मात्रै रहेछ भनेर जबसम्म तपाईँले भन्नुहुन्न तबसम्म मेरो प्रचार रोकिँदैन।
धेरै नउम्लिनुहोस् है ध्रुवराजज्यू, यो धर्मनिरपेक्ष देश हो, यसमा सबै धर्मको बराबर अधिकार छ।
नेपाल हिन्दू राष्ट्र अहिले पनि,
नेपाल हिन्दू राष्ट्र अहिले पनि।
हँ? नेपाल धर्मनिरपेक्ष देश हो कि हिन्दू राष्ट्र हो?
नेपाल हिन्दू राष्ट्र अहिले पनि।
हेत, हावातालमा नबोल्नुहोस् न। नेपाल त एउटा धर्मनिरपेक्ष देश हो, किन तपाईँले हावातालमा बोल्नुहुँदैछ?
म यो उनीहरूलाई च्यालेन्ज के गर्न चाहन्छु भने अबको 5 वर्षमा हामी पनि नेपाललाई इसाई बिनाको राष्ट्र घोषणा गरेर देखाउँछौँ।
यस्तै छ मित्रहरू, इसाईलाई खेदो गरेर इसाईको विरोध कहाँ गर्छु भन्दै घाम लागेको दिनलाई रात पर्यो भनेको झैँ धर्मनिरपेक्ष देशलाई हिन्दू राष्ट्र भनेर भ्रमको खेती गरेर हिँडिरहेको छन्। यसको बारेमा तपाईँले के भन्नुहुन्छ मुनि कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर तपाईँले युट्युबमा सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले आफ्नो भिडियो युट्युबमा सेयर गर्नु चाहनुहुन्छ भने, मण्डली टिभीमा सेयर गर्नु चाहनुहुन्छ भने bernardmax2@gmail.com मा तपाईँले सेयर गर्नु सक्नुहुन्छ। हवस् त सुरु गरौँ।
पुरानो करार र नयाँ करार दुईटा बाइबल छन्। वेदमा दुईटा छन्, गीता दुईटा छन्। पहिला लेख्ने र पछि लेख्ने पनि हुन्छ कुनै धार्मिक शास्त्रको ज्ञान। अब पुरानो करार बाइबललाई जहाँ जहाँ मिस्टेक भयो त्यसलाई सच्याएर नयाँ एउटा लेख्ने र त्यसमा नयाँ कुराहरू थप्दै ल्याउने भने कुनै पनि धार्मिक ग्रन्थमा सचिँदै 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 मान्छेको वस्तुस्थिति अनुसार सचिँदै सचिँदै आउने हो भने पश्चिमीहरू टीका लाउँदैनन्। पूर्वीय दर्शन अनुसारले अहिले आज बाल सङ्गति, भजन मण्डली यस्ता कुराहरू आएर नेपालमा टीका पनि लाउँछन्, यस्ता आएर चुरा पोते पनि लाउँछन्। कोही छन् क्याथोलिकहरू, कोही प्रेस्बिटेरियनहरू छन्, कोही चुरै नलाउने, कोही टिकै लाउनु नआउने, बहिष्कार गर्छन्, मन्दिर छिर्नु नआउने भन्ने हुन्छ। भने उनीहरूको धर्ममा जिसस क्राइस्ट मात्र भगवान हुन्, अरू कोही पनि भगवान होइनन् भनेर संस्करण परिवर्तन गर्दै आएपछि, व्यक्ति नै परिवर्तन गरेर आएपछि त्यो काल्पनिक पात्र नभए के हो त?
त्यसो होइन मित्र, पुरानो करारमा मिस्टेक भएको नयाँ करारमा सुधारेको होइन, तर पुरानो करारमा भविष्यवाणी गरेको नयाँ करारमा पुरा भएको हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
पुरानो करारमा हाम्रो पापको निम्ति मुक्तिदाता आउनुहुन्छ भनेर जुन भविष्यवाणी गरेको थियो त्यो नयाँ करारमा येशू ख्रीष्ट आएर पुरा भएको हो। आज म तपाईँलाई पुरानो नियम र नयाँ नियमको बारेमा छोटकारीमा जानकारी दिनेछु। पुरानो नियममा अधर्मीहरूको लागि बताएको छ, जस्तै हामी पहिलो तिमोथी 1:9 पाउँछौँ।
हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति।
नयाँ नियममा हामी विश्वासीहरूको बारेमा पाउँछौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
हिब्रू 10:1 भन्छ, पुरानो नियम एउटा छाया हो।
किनभने व्यवस्था अब आउने उत्तम कुराहरूको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन।
पुरानो नियम एउटा छाया हो भने नयाँ नियम एउटा वास्तविकता हो। उत्पत्तिको पुस्तक 1:1 मा हेर्छौँ भने पुरानो नियम आदि शब्ददेखि सुरु भएको छ।
आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
मत्ती 1:1 मा हेर्छौँ भने नयाँ नियम यीशु ख्रीष्ट शब्ददेखि सुरु भएको छ।
अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावली।
पुरानो नियम श्रापदेखि समाप्त हुन्छ, जस्तै मलाकी 4:6 मा लेखिएको छ।
त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।
पुरानो नियम श्रापदेखि समाप्त हुन्छ भने नयाँ नियम अनुग्रहदेखि समाप्त हुन्छ, जस्तै प्रकाश 22:21 मा लेखिएको छ।
प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन।
पुरानो नियममा प्रभु येशू ख्रीष्टको जन्मको बारेमा भविष्यवाणी गरेको छ, जस्तै यशायाह 7:14 मा लेखिएको छ।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
नयाँ नियममा प्रभु येशू ख्रीष्टको जन्म भविष्यवाणी गरेको पुरा भएको छ, जस्तै मत्ती 1:18 मा लेखिएको छ।
येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो।
तर येशू ख्रीष्टको जन्म चाहिँ अरू कुनै पनि मानिसको जन्मभन्दा एकदमै अलग छ र त्यसको बारेमा म तपाईहरुलाई चारवटा कुराहरू आज बताउँछु। नम्बर 1 मा चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा हजारौं वर्ष अगाडि भविष्यवाणी भएको थियो। धेरै वर्ष अगाडि एक दिन मानिस जातिको उद्धारको लागि एकजना व्यक्ति जन्मनुहुनेछ र उहाँले मानिसहरूलाई उद्धार गर्नुहुनेछ भनेर बताइएको थियो। म तपाईहरुलाई एउटै मात्रै खण्ड बाइबलबाट सुनाउँछु, जो अघि हामीलाई अन्जिता बहिनीले सुनाउनु भएको थियो। यशायाह 9:6बाट, आइजाया 9:6, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। त्यसकारण येशू ख्रीष्टको जन्म चाहिँ भविष्यवाणी पुरा हुनको लागि भएको। नम्बर 2, येशू ख्रीष्टको जन्म चाहिँ कन्याबाट भएको थियो। यो चाहिँ कुनै पनि तपाईँ र मेरो जन्म भए जस्तो येशूको जन्म चाहिँ भएको थिएन। मानिस जातिको जन्म चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बीचमा सम्बन्ध भए पश्चात जन्मने हुने गर्दछ। तर येशूको जन्म चाहिँ एउटा पुरुष र एउटा स्त्रीको सम्बन्ध नभइकन परमेश्वरको शक्तिबाट भएको थियो। म तपाईहरुलाई यो पनि एउटा खण्डबाट पढेर सुनाउँछु। यस्तो लेखिएको थियो, मत्ती 1:22 र 23 मा छ, म्याथ्युज 1:22 and 23, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै कुरा भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। भन्नु खोजेको मतलब येशूको जन्म चाहिँ कन्याबाट भएको थियो। मतलब के भने हामी मानिस जातिको जन्म चाहिँ एउटा संसारको आमा र बाउबाट हुँदाखेरि हामी पापैमा जन्म लिएर आउँछौँ। तर येशूको जन्म चाहिँ एउटा मानिस पुरुष र स्त्री मानिसद्वारा नभएको हुनाले उहाँ चाहिँ सिद्ध परमेश्वर भएर नै जन्म लिएर आउनुभयो। He was sinless. उहाँ पापरहित, निर्दोष, निष्कलङ्क थुमा बन्नको निम्ति, तपाईँ र मेरो पापको निम्ति बलिदान हुनको निम्ति उहाँ परमेश्वर भएर नै जन्मनुभयो। यद्यपि उहाँ मानिस हुनुहुन्थ्यो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, किनकि उहाँ चाहिँ परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माद्वारा गर्भधारण भएर कन्याको कोखबाट येशू ख्रीष्ट जन्मनुभयो। तेस्रो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तेस्रो कुरामा चाहिँ येशू ख्रीष्ट आजभन्दा करिब 2000 वर्ष अगाडि जेरुसलेममा जन्मनुभयो, इजरायलमा। आज पनि छ येशू जन्मनु भएको ठाउँ। तपाईँहरू हेर्न चाहनुहुन्छ भने आज पनि गएर हामी देख्न पाउन सक्छौँ। येशू ख्रीष्ट करिब 2000 वर्ष अगाडि जन्मनु भयो, तर बाइबलले येशू 2000 वर्ष अगाडि मात्रै जन्मनु भयो भन्दैन। येशू त उहिलेदेखि नै हुनुहुन्थ्यो, आदिकालदेखि हुनुहुन्थ्यो, अनन्तकालदेखि हुनुहुन्थ्यो। म तपाईँलाई वचन पढेर सुनाउँछु। यूहन्ना 1:1, 2, 3, Gospel of John chapter 1 verses 1 through 3। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 पदले भन्छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। अनि 4 नम्बर कुरामा म भन्दैछु, येशूको जन्म किन? म्याथ्युज 1:21, मत्ती 1:21मा यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। You will give him name Jesus. किन येशू नाउँ दिनु? किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशू संसारमा मानिस भएर जन्मेर आउनुको कारण चाहिँ हामी मानिसहरूलाई हाम्रो पापहरूबाट बचाउनुको लागि, हाम्रो पापलाई क्षमा गर्नको निम्ति, हाम्रो पापको लागि बलिदान हुनको निम्ति र हामीलाई स्वर्ग राज्यमा प्रवेश दिलाउनको निम्ति। वास्तवमा येशूले भन्नुभयो यूहन्ना 14:6मा, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि, कोहीद्वारा पनि तिमीहरू स्वर्गमा पिता कहाँ पुग्न सक्दैनौ। येशू स्वर्गको बाटो हुनुहुन्छ। तपाईँ र मलाई स्वर्ग राज्यमा लैजानको निम्ति येशू आउनुभएको हो।
र अब पुरानो नियम र नयाँ नियमको निष्कर्ष यो हो, पुरानो नियम भविष्यवाणी गरेको हो, नयाँ नियम भविष्यवाणी गरेको पुरा भएको हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिनुहोस्।